निरखो नेत्रे मेरे जीव की यही जीवन, मेरे जीव की यही जीवन। धन पिया धन तारतम धन धन सखी झोल्याई, धन धन सखी मैं सुहागिनी जो मोहे निद आई। धन धन सखी मैं सुहागिनी जो मोहे निद आई। मेरे तो आधार श्री राज के चरणारविंद,
मेरे तो आधार श्री राज के चरणारविंद,
राज के चरणारविंद श्यामा के चरणारविंद,
राज के चरणारविंद श्यामा के चरणारविंद।
मेरे तो आधार श्री राज के चरणारविंद,
मेरे तो आधार श्री राज के चरणारविंद,
मेरे तो आधार। पियो के चरणारविंद प्रीतम के चरणारविंद,
के चरणारविंद प्रीतम के चरणारविंद,
पियो के चरणारविंद प्रीतम के चरणारविंद,
के चरणारविंद प्रीतम के चरणारविंद।
राज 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 मेरो राज राज राज, राज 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 मेरो राज राज राज। धनी के चरणारविंद कृष्ण के चरणारविंद,
धन के चरणारविंद कृष्ण के चरणारविंद,
मेरो धन के चरणारविंद कृष्ण के चरणारविंद,
के चरणारविंद कृष्ण के चरणारविंद।
राज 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 मेरो राज राज राज, राज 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 मेरो राज राज राज। परम धाम में अक्षरधाम में जमुना जी में आठ घाट में सात घाट में तीन घाट में दीभोई घाट में अनार घाट में अमृत घाट में जाम्बो घाट में नारंगी घाट में बाट घाट में बट पीपल चौकी नूर बाग में फूल बाग में लाल चबूतरा खड़ो कली में आड़वन में बड़ोवन में मधुवन में महावन में सुखराजे में चौसिड़ियों में रंगमहल में प्रथम भूमि मिलमिलवा में दूसरी भूमि चांदनी में कम से बोलो, मुख से बोलो, दिल से बोलो, जोर से बोलो, हाथ उठा कर ताली बजा कर राशमाजी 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 मेरे राज जी।
रास माझे, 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 राष्ट्रमाजी, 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 राष्ट्रमाजी,
प्राण प्रियतम अक्षरातीत धामधनी सदघन चिदघन आनन्दघन आत्माका आधार रोए नयनका तारा लाडलीका लाल प्राणका प्यारा जुगल स्वरूपको नूरी चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। श्रीमद् तारतम सागर ब्रह्मवाणी अखण्ड वाणी शाश्वत वाणी प्रकट वाणी पवित्र ग्रन्थमा नमन गर्दछु। दुई दिन अगाडिदेखि जसको मुखारविन्दबाट अमृत पान हामी गरिरहेका छौँ, श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरका संस्थापक संरक्षक वाणी विशारद भागवताचार्य अध्यात्म जगतका अद्वितीय प्रतिभा परम विद्वान श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका आध्यात्मिक प्रवक्ता अनि हामी सबैका मार्गदर्शक पूजनीय गुरुजी श्री कृष्ण प्रसाद सापकोटा गुरुजीका चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। बाणी पाठमा उपस्थित हुनुहुन्छ यसै मन्दिरका पुजारीजी महाराज, उहाँ पनि धर्म प्रचारक हुनुहुन्छ। मिठो तालीको साथमा प्रणाम गर्दछु उहाँलाई। आज तेस्रो दिनमा हाम्रो बीचमा गौरवमय उपस्थिति, प्रेममय उपस्थिति जनाउँदै हामीलाई दर्शन दिनको लागि उपस्थित हुनुहुन्छ परम आदरणीय परम पूजनीय गुरुजी श्री युगल प्रसाद अधिकारी गुरुजी। आसनमा आसीन परमादरणीय परमानन्दजी महाराज, भजन गायनको माध्यमबाट हामीलाई आनन्द दिनुहुने धर्म प्रचारक पण्डित श्री मोहन बर्तोला गुरुज्यू। आज तबला वादनमा उपस्थित हुनुहुन्छ, उहाँ पनि सुप्रसिद्ध भजन गायक हुनुहुन्छ श्री उद्धवराज दोलाज्यू। त्यसै गरी हाम्रो बीचमा उपस्थित हुनुहुन्छ परमादरणीय पण्डितजी कृष्ण किशोर त्रिपाठीजी, स्वागत गर्दछु। उहाँसँगै उपस्थित हुनुहुन्छ वयोवृद्ध ज्योतिष बुबा हुनुहुन्छ आदरणीय गङ्गा प्रसाद निरौला पिताजी तथा आज संस्थागत उपस्थितिमा हाम्रो बीचमा उपस्थित हुनुहुन्छ श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति काठमाडौँका धार्मिक उपाध्यक्ष सेवाभावी समाजसेवी परमादरणीय बुबा रत्न प्रसाद खनालज्यू। यस श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरका उपाध्यक्ष परमादरणीय बुबा जीवन बहादुर कार्कीज्यू, सचिवज्यू तथा कार्यक्रम सञ्चालक आदरणीय सुन्दरदास श्रेष्ठज्यू, सहसचिव सूर्य नकर्मीज्यू, कोषाध्यक्ष कर्मठ बुबा, यो कार्यक्रमको संयोजक पनि उहाँ आफै हुनुहुन्छ आदरणीय बुबा इच्छाराम केसी पिताजी, वैद्यराज समिति कोटेश्वरकी अध्यक्ष सीता तिमसिनाज्यू लगायत समितिमा पदस्थ सम्पूर्ण पदाधिकारी वर्ग। आज चिदानन्द समूह काठमाडौँका परिवारका सखीहरू पनि आउनुभएको छ। यस समूहलाई सुन्दर नेतृत्व गर्नुहुने परम सेवाभावी परमादरणीय अध्यक्षज्यू सम्झना विष्ट कार्कीज्यू लगायत समितिमा पदस्थ सम्पूर्ण सुन्दर साथी सखी दिदी बहिनीहरू। त्यसै गरी वयोवृद्ध परमादरणीय बाणिक गायक हुनुहुन्छ उद्धवलाल श्रेष्ठ, समाजसेवी सेवाभावी हुनुहुन्छ, उहाँलाई पनि कोटि कोटि प्रणाम गर्दै दिव्य दर्शन टेलिभिजनले हाम्रो कार्यक्रमलाई रेकर्ड गरिरहेको छ। त्यसका प्रबन्ध निर्देशक आदरणीय मणि पाण्डेजी तथा यहाँ क्यामेरा अपरेटिङमा उपस्थित हुनुहुने आदरणीय रवि बस्नेतजी, उहाँको लागि एउटा मिठो ताली बजाउन त। तथा आज सेवा दिनुहुने सेवाभावी यसै मन्दिरका सहसचिव हुनुहुन्छ आदरणीय सूर्य नकर्मीजी, उहाँले आजको दिनको सेवा लिनुभएको छ। अनि सबै सुन्दर साथीहरूलाई तिलक दक्षिणा गरेको 1000 रुपैयाँ मन्दिरको कोषमा चढाउनु भएको छ। आज धेरै टाढादेखि पनि हाम्रा सुन्दर साथीहरू रसिक आत्माहरू उपस्थित हुनुभएको छ। टाढा टाढाबाट पनि आउनुहुने अनि घरमै बसेर लाइभको माध्यमबाट आनन्द लिनुहुने सबै रसिकजन, जिज्ञासुजन, भावुकजन, निजवतनी सिरदार सुन्दर साझी धामस्थ बडा भागी श्रद्धा सुमन भक्ति मगन त्रिखावन्ती आत्माहरूमा मेरो कोटि कोटि प्रणामको अभिवादन स्वीकार गर्नुहोस्। प्रेम प्रणाम, प्रणाम।
प्रणाम प्रणाम।
तारतम रस बाणी कर पिलाइए जाको, जेहेर चढिया होए जिमिका सुख होवे ताको। यो तारतम भनेको रस हो। यो रसलाई बाणी बनाउनु छ। यो कस्तो रस हो भने अमृतको रस हो। कुन अमृत? जुन अमृतलाई पान गरे पछाडि अखण्ड धाममा आत्मा पुग्न सक्छ, त्यो अमृत हो। रसलाई ब्रह्म स्वरूप मानिएको छ। रसो वै सह ब्रह्म वै रस तस्माद एकाकी न रमते सह, श्रुतिको वाक्य हो। अनि ब्रह्म भनेकै प्रेम हो। परिक्रमा ग्रन्थको पहिलो प्रकरणमै भन्नुभयो, ब्रह्म ईशक एकसंग स्वत वशत वतन अभङ्ग ब्रह्म सृष्टि ब्रह्म एक अङ्ग ए सदा आनन्द तिरङ्ग। यो ब्रह्ममय वाणी, रसमय वाणीलाई पान गर्नु छ, पिउनु छ, वाणीलाई पानी बनाउनु छ अनि पिउनु छ। किनभने जसले वाणीलाई पानी बनाएर पिउन जान्यो उसले जिउन जान्यो। यो वाणी पिउँदाखेरि के हुन्छ? अगाडि चौपाईमा भन्नुभयो, जेहेर चढिया होई जिमीका सुख होवे ताको। तपाई हामी सबैलाई एउटा विषले सताउँछ। एउटा हुन्छ विष, अर्को हुन्छ विषय। एउटामा दुईटा अक्षर छन्, अर्कोमा तीनटा अक्षर छन्। फरक त्यति हो, विष त विषय हो। विष र विषयमा के फरक छ भने विष चाहिँ खायो भने लाग्छ, विषय चाहिँ सोच्यो भने मात्रै पनि लाग्छ। विषय भनेको के हो? शब्द, स्पर्श, रूप, रस, गन्ध। इन्द्रिय विषयमा आसक्त भयो भने जीवलाई घाटा हुन्छ र सदा सर्वदा खाडलमा जीवलाई विषयले लगेर हालिदिन्छ र उम्किन पाउँदैन। त्यसैले महामती प्राणनाथजी महाराजले वाणीमा विषको प्रकरणै राख्नुभयो। प्रकाश ग्रन्थ प्रकरण 30 मा के छ? विष छ। प्राणनाथ प्यारे कि यानि कि विषको प्रकरण छ। अगाडि भन्नुहुन्छ, सुइने सुई सुता सो करे आ विषम ठेगाना माहेजी। सुतेर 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 हामीले समय व्यतीत गर्यौं। सुत्न त सुत्यौं, कहाँ सुत्यौं? विषमा सुतेछौं। प्राणनाथ प्यारे कि अब विषयमा सुते पछाडि त्यो विष कति लाग्यो होला त? अब त्यो विषलाई निकाल्नु छ जीवबाट, आत्माबाट। त्यो आत्मा रोग निको पार्नु छ। प्राणनाथजी महाराजले एउटा फरक रोगको चर्चा गर्नुभयो नि किरन्तन ग्रन्थमा। के भन्नुभयो? सखिरी आत्मरोग बुरो लाग्यो, याको दारू नमिले तबीब, चौधे भवन में नपाइए सौवा हात हबीब। जुनसुकै रोगको पनि दवाई बन्नेको छ, उपचार छ। एउटा भनाइ छ, prevention is better than cure. रोग लाग्न दिनु भन्दा, रोग लागेर उपचार गर्नु भन्दा रोग लाग्नै नदिनु बुद्धिमानी हो। तारतमले के गर्छ? रोग लागेकोलाई निको पार्छ, जसलाई रोग लागेको छैन उसलाई रोग लाग्नै दिँदैन। त्यसैले आत्म रोग बुरो लाग्यो। त शरीरको रोग होइन, यो आत्माको रोग सबैलाई लागेको छ। त आत्मा रोग भनेको चाहिँ के हो त? जसको दबाई पनि छैन, वैद्य पनि छैन, दबाई छ भने पनि 14 लोकमा छैन। हनुमानजीले त हिमालमा गएर बुट्टी ल्याउनु भएको थियो, तर यो आत्मा रोग लागेको दबाई चाहिँ 14 लोकमा छैन। यानि कि नवधा भक्तिबाट त्यो तत्त्व प्राप्त हुनेवाला छैन भन्न खोजेको। त त्यो दबाई कोसँग छ? सो हुआ हात हबीब, यानि कि परमात्माको हातमा छ त्यो दबाई। आत्मा रोगको लक्षण के हो? अगाडि गएर चौपाईमा भन्नुहुन्छ, आत्म रोग कासो कहियो जिन पीठ दै परात्म। परमधामपट्टि पीठ फर्काएर बस्यौँ हामी, अनि हाम्रो आँखाले देख्यो के? संसार। संसार देख्नु, परमधाम देख्दै नदेख्नु नै आत्मामा लागेको रोग रहेछ। अब यो रोगलाई निको बनाउने एउटा उपायको चर्चा गर्नुभयो, त्यो सँगैको प्रकरणमा छ दुःख। दुःखले चाहिँ आत्मामा लागेको रोग निको पार्छ। अनि महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, मलाई प्राणभन्दा प्यारो यदि केही लाग्छ भने त्यसको नाम हो दुःख। दुःख रे प्यारो मेरे प्राणको, सो मै छोड्यो क्यों कर जाए, जो मै लियो है बुलाए। हामीलाई प्राणको प्यारो के लाग्छ? तर यहाँ इन्द्रावती आत्मा भन्नुहुन्छ, मलाई प्राणभन्दा पनि प्यारो चाहिँ दुःख लाग्छ। र सबैलाई सबैभन्दा बढी प्यारो लाग्ने भनेको प्राण हो। जति नै म तिमी बिना मरिहाल्छु भने पनि भुइँचालो आयो भने भाग्ने पहिले आफै नै हो, किनकि प्राणभन्दा प्यारो केही पनि लाग्दैन। तर यहाँ महामती के भन्दै हुनुहुन्छ, दुःख चाहिँ मलाई प्राणभन्दा पनि प्यारो लाग्छ। किन? मैले बोलाएर पाएको। तारतमले हाम्रो चेतनालाई कहाँ माथि उठाइदियो भने दुःख आयो भने मैले बोलाएको थियो र आयो, यो दर्जामा हामीलाई पुर्यायो। जो लियो है मै बोलायो। अनि त्यो दुःख दिँदै हुनुहुन्छ कसले? राज्यले। राज्यको हुनुहुन्छ प्राण प्रियतम हुनुहुन्छ। प्रिय व्यक्तिले जुनसुकै कुरा दिए पनि त्यो वस्तु पनि प्रिय नै हुन्छ। यदि राज्य प्रिय हुनुहुन्छ भने राज्यले दिएको दुःख पनि प्रिय नै हो। तर इन्द्रावती आत्मा भन्नुहुन्छ, सबै दुःख म होलसेलमा लिन्न अनि सबै सुख पनि म छोड्दिनँ। प्राणनाथ प्यारे कि सबै दुःख पनि होलसेलमा लिन्न अनि सबै सुख पनि छोड्दिनँ। मैले हिजै चर्चा गर्दै थिएँ नि सुहागिन आत्मा भनेर। विरहीन आत्मा भनेको विरहमा आनन्दित हुन चाहन्छु, सुहागिन आत्मा भनेको मिलनमा आनन्दित हुन चाहन्छु। त कुन दुःख छोड्नुहुन्छ र कुन दुःख बोलाउनुहुन्छ? जिन सुख पिउ जिन मिले सो सुख देऊ रे जलाए, जिन दुःख मेरा पिउ मिले सो दुःख ल्याउ बुलाए। जुन दुःखले मेरो प्रियतम मिल्नुहुन्छ त्यो दुःख म चाहन्छु भन्नुभयो। र मेरो प्रियतमसँगको सुख चाहिँ म छोड्न चाहन्न पनि भन्नुभयो। किनभने दुःख भन्ने बित्तिकै प्रियतमको याद आउँछ, राज्यको याद आउँछ। राज्यको याद आउने बित्तिकै राज्यसँग विरहको अनुभूति जागृत हुन्छ। हो, त्यही विरहमा नै धनीको अनुभूति हुन्छ। त्यही भएर विरहसँग सम्बन्धित दुःख मलाई प्रिय लाग्छ भन्नुभयो। अनि राज्य प्रसन्न भएर आफ्ना सखीहरूलाई केही दिन चाहनुभयो भने के दिनुहुन्छ? जो साहेब सनकुल हो भई तो दुःख आवे तिन। राज्य प्रसन्न हुनुभयो भने सुन्दर साथले दुःख आउँछ। हो, त्यो विरहको दुःखमा पर्दाखेरिको स्थिति हिजो हामी सुन्दै थियौँ। मै चाहतन स्वान्तैन भान्त अजो आउद अङ्ग चले इन नैनौ दोनौ न नेक न आवे। किनभने चाहे प्रेम होस् चाहे विरह होस्, त्यो शब्दबाट व्यक्त गर्न सकिँदैन, त्यसलाई लक्षणबाट जान्न सकिन्छ। त्यसैले यहाँ प्रकरण 5 मा गएर भन्नुहुन्छ कलश ग्रन्थमा, तल्फे तारुनी रे दुलहीको दिल दे, सम्बन्ध मूल जान के रे सेत सुरङ्गी परले। तारुनी यानि कि अधिक प्रेम गर्ने कामनी सखीहरू तडपिँदैछन्। किन तडपिए यिनीहरू? यिनीहरूले दुलहालाई आफ्नो दिल दिए, दुलहालाई दिमाग दिए होइन, के दिए? दिल दिए। एउटा सम्बन्ध दिमागले जोडेको हुन्छ, अर्को सम्बन्ध दिलले जोडेको हुन्छ। र जसले आफ्नो दिल समर्पण गर्छ उसले सब कुछ समर्पण गरेको मानिन्छ। यी दुलहीनले आफ्नो दुलहालाई दिल दिए, त्यही भएर त तडपन भयो। कुनै ठाउँ राखेनन्, मात्र आफ्नो प्रियतममा समर्पित भए। अब प्रियतमसँग वियोग भयो भने यिनीहरू कहाँ जाउन्, ठाउँै राखेका छैनन्। हवे घर माई उँचो केम जोइसो, हँसी कै बात न गरी बरसो, ए धने बिना केने अनसरसो, हवे अमे रोई रोइने मरसो। प्राणनाथ प्यारे की। रास ग्रन्थमा यो चौपाई छ। यहाँ भन्नुहुन्छ, मेरो प्रियतम यो खेलमा आउँदाखेरि मैले प्रियतमसँग हाँसेर खुसी भएर बोलिन, मुख कालो बनाएर बसेँ। मेरो प्रियतम खेलमा को बनेर आउनु हो? राज्य महाराज यो संसारमा आउँदाखेरि रातो पगडी लगाएर सेतो जामा लगाएर आउनु भएन। यो खेलमा आउँदाखेरि राज्य महाराज सद्गुरु बनेर आउनुभयो। खेलमा राज्य महाराज प्राणनाथ बनेर आउनुभयो। मै हुती बीच लडक पनि कछुई न सम्झी बात, मै सब सुध कै धाम की भेष बदल आए साक्षात। राज्य महाराज खेलमा आउँदाखेरि सद्गुरु बनेर आउनुभयो, प्राणनाथ बनेर आउनुभयो। उहाँ आउँदाखेरि न त मैले प्रसन्न भएर स्वागत गरेँ, न त हाँसेर बोले, न त खुसी भएर बोले। अब मेरो सद्गुरु प्राणनाथले छोडेर जानुभयो, आखिर म जानु छ उहाँकै घरमा। ए धनी बिना के नै अनसरसो, अर्को त कुनै विकल्प राखेकै छैन। आश बिरानी तो गरौँ जो कोही दोसरा होय। अर्कोको आशा तब गरिन्छ जब कोही दोस्रो होस्, त्यो दोस्रो राखेकै छैन। मैले मेरो कर्म गरेर मेरो धनीलाई प्रसन्न गर्न सकेन, अब मसँग के रह्यो त? रोइ रोइ नै मरसौँ। रोइ रोइकन आँसु बगाएर बस्नुभन्दा बाहेक मसँग अर्को कुनै विकल्प रहेन। यसरी तडपिँदैछन्। त्यसैले भन्नुभयो, तल्फे तारुनी रे दुलहीको दिल दे, सम्बन्ध मूल जानकी सिज सुरुङ्गी परले। बिरह आउँदाखेरि रोम रोम सुनि सुगम खण्ड खण्ड खाडाधा। बरु रोम रोममा शरीरलाई निकालेर फाँसीमा चढाउन सजिलो होला। खण्ड खण्ड खाडा धार शरीरका जोर्ती जोर्तीमा सन्धि सन्धिमा तरवारले काट्दाखेरि त्यो दुखाइ सजिलो होला। पुछ पिया दुःख तिनको जो तेरी विरहीन नार हे। पिया विरह के हो भन्ने कुरा उसलाई सोध जो तपाईको विरहमा तडपेर बसेकी छे। विरहको गतिहरूले जान्न सक्दैनन्। त्यही भएर अघिल्लो प्रकरणमा भन्नुहुन्छ, विरह गतरे जाने सोही जो मिलकी बिछुरी भए, ज्यो मिन बिछुरी जल्थे यागत जाने सोही मेरे दुलहा। विरहको गति उसैले जान्दछे जो आफ्नो प्रियतमसँग अलग भएर बसेकी छे।
जसरी माछो पानीबाट अलग भएर बसेको छ, त्यो माछोलाई पनि पानीको महत्त्व थाहा छ। लहराबाट अलग भएको फुललाई थाहा छ लहरासँगको मेरो सम्बन्ध के हो भनेर उसले जान्दछ, अरूले जान्दैन। पुच्छ पिया दुःख तिनको जो तेरी विरही नारी। अनि यो विरह चाहिँ यस्तो वज्रलेप भएर मेरो हृदयमा बस्यो। यहाँ भन्नुहुन्छ भूषण लगे ज्यौ दाग, कुनै वस्त्रमा आभूषणमा दाग लाग्यो त्यो दाग जाँदैन। कस्तो खालको दाग? वज्रलेप दाग। हाम्रो हृदयमा पनि वज्रलेप गुनाह लाग्यो, किनभने संसारमा आउनुभन्दा पहिले राज्यलाई हामीले के भनेको थियौँ? 100 बार देखो अजमाए के ऐसा मोमिन करी न कोही। एकचोटि होइन 100 चोटि परीक्षा लिएर हेर्नुहोस्, त्यो गुनाह मोमिनले कहिल्यै गर्ने छैन। यानि कि भुलनको दाग लाग्यो, कहाँ लाग्यो? परातममा लाग्यो। परातम अखण्ड हो भने परातममा लागेको दाग पनि अखण्ड। त्यही भएर परमधाममा शिर उठाएर राज्यलाई कसरी हेर्ने यो कुरामा चाहिँ सखीहरू डराउँछ। याको आग खाग बाघ नाग न डरावे, आगो बाघ खाग नागसँग नडराउने सखीहरू एउटा चिजसँग हमेसा डराउँछन् कि परमधाममा उठेर राज्य महाराजको अगाडि नजर उठाएर कसरी हेर्ने। विरह त्यसरी वज्रलेप बनेर मेरो हृदयमा अङ्कित भइसकेको छ। हेम हिरा सेज पसमे अङ्ग लगावे आग। अब त हिरा मोती नरम कपडाहरूले अङ्गमा आगो लगाउँदछ। जो विरहमा सघन दशामा डुबेको छ नि, उसलाई रत्न जडित सिंहासन उठ उठ खाने धाए, रत्न जडित संसारका वैभवहरूले पनि भद भद पोल्दछ। ना बैठ सके बिरहिनी सोए सके न रोए। यी बिरहिनहरू न त सुत्न सक्छन् न त रुन सक्छन्। सुत्न किन सक्दैनन्? सुत्नको लागि त निद्रा आउनुपर्छ। निद्रा आउनको लागि आँखा बन्द हुनुपर्छ। यी सुहागिनहरू आफ्नो प्रियतमको प्रतीक्षामा यसरी बाटो हेरेर बसेका हुन्छन् नि, आँखा बन्दै हुँदैन। पापन पलन ले वही दसौँ दिशा नैन फिराए, देह बिना दौडे अन्दर पिया कि तमिलसी कहाँ जाए। पापन भनेको आँखाको झिमिक्क, एक पल पनि आँखा झिमिक्क नगरिकन प्रतीक्षा गर्दछिन् उनी। दशौं दिशा नै नफिराए, चारैपट्टि आँखा डुलाएर हेर्दछिन्। किन हेर्दै? पिया कि तमिलसी कहाँ जाए, मेरो प्रियतम कताबाट आउनुहुन्छ अनि स्वागत गरौँ भनेर। यदि मेरो प्रियतम आउनुभयो अनि मैले स्वागत गर्न सकिनँ र त्यही आँखा झिमिक्क भएको बखतमा छोडेर जानुभयो भने मैले अहिलेसम्म गरेको प्रतीक्षा बेकार जानेछ। अनि कताबाट प्रियतम जानुहुन्छ? किन प्रियतमलाई विदाई गर्न हो? होइन, प्रियतम सँगसँगै जानको लागि कताबाट जानुहुन्छ भनेको। हिजो अस्ति एक ठाउँमा म गएँ, बाणी चर्चा गर्न आउनु भनेर बोलाउनु भयो। अनि बाणी चर्चा गरे पछाडि यो बाणी पनि हजुरले नै लिएर जानु भन्नुभयो। त्यहाँको आमा एकजना मात्रै हुनुहुन्थ्यो। किन भनेको अब बाणीलाई घरबाट बिदा गरेको भन्नुभयो। किन? मभन्दा पछाडि सेवा कसले गर्छ? कोही पनि सुन्दर साथ हुन सकेनन्। अब म कहिले मर्छु त्यसको टुङ्गो छैन।
म मरे पछाडि राज्यको बिजोग हुन्छ भनेर हजुरलाई पठाएको भन्नुभयो। गहभरि आँसु पारेर। अनि मैले त्यो राज्यलाई शिरमा लिएर आउन सकिनँ। यति गह्रौँ भयो, यति भारी मन भयो नि, मेरो पनि आँखाबाट आँसु आयो। राज्यलाई घरभित्र पधरावनी गर्नुपर्ने, घरभित्र पसिसकेको राज्यलाई निकाल्नु भयो। यो विडम्बना तपाईँ हामी सबैको छ। त्यसैले मैले के भन्ने गरेको छु भने सुन्दर साथजी, जागनी गर्ने भनेको हजुरहरूले आफ्नो छोराछोरीलाई स्वयंले हो। हजुरले भविष्यको चिन्ता गरेर पनि आफ्ना बच्चाहरूलाई, सन्तानहरूलाई धर्ममा ल्याउनुहोस्। किनभने पछि ठुलो भइसके पछाडि आफै बुझ्छ अनि कण्ठी बाँध्छ भनेर नबिगार्नु। कृष्ण कन्हैया लाल की। म एउटा घटना हजुरलाई सुनाउँछु, सत्य घटना। एउटा ठुलो दौडको प्रतियोगिता थियो, अन्तर्राष्ट्रिय प्रतियोगिता थियो। एकजना धावक तेज दौडेर जाँदै थिए, उताबाट बच्चा एउटा आएर टक्रायो। अनि त्यो बच्चा ठक्कर लागेर बच्चा जमिनमा लड्यो, तर धावकले आफ्नो दौडलाई रोकेनन्, दौडिराखे। अनि उनको लागि मानिसहरूले गाली गरे, कस्तो एउटा बच्चालाई ठक्कर लाग्दाखेरि त्यो बच्चा नटिपिकन ऊ दौडिरह्यो। तब त्यो खेलाडीले अन्त्यमा अन्तर्वार्ता दिँदा के भनेछन् भने, मैले त्यो बच्चालाई ठक्कर लाग्दाखेरि उठाइन, किनभने बुबा आमाको लापरवाहीको कारणले गर्दाखेरि मैले अहिलेसम्म गरेको मेहनतलाई म बेकार सिद्ध हुन दिन्न। बुबा आमाको लापरवाहीको लागि मैले मेरो करियर किन बर्बाद गर्ने? त्यो बच्चा त बुबा आमाको लापरवाही हो नि। त्यहाँ गहन सन्देश थियो सुन्दर साथी। त्यसो भएको हुनाले हजुरको पहिलो कर्तव्य भनेको हजुरको नानी बाबु 5 वर्षका, 7 वर्षका, 10 वर्षका, कति वर्षका छन्, उनीहरूलाई फकाएर हुन्छ कि फुलाएर हुन्छ कि दीक्षा दिनुहोस्, धर्मको मार्गमा ल्याउनुहोस्। किनभने बच्चाले नि कार पाएन भने एकछिन रुन्छ, संस्कार पाएन भने जीवनभर रुन्छ। त्यसैले बच्चालाई कार होइन, संस्कार दिनुपर्छ। विवेकानन्दजी जब विदेश जान आँट्दै हुनुहुन्थ्यो, माताजी सब्जी सुधार्दै हुनुहुँदो रहेछ। अनि माताजी आशीर्वाद दिनुहोस् भन्दा विवेकानन्दले भन्नुभयो, माताजीले भन्नुभयो, ठिक छ, पहिले त्यो चक्कु चाहिँ ल्याएर मलाई देऊ अनि आशीर्वाद देऊला भन्नुभयो। जब विवेकानन्दजीले त्यो चक्कु लगेर आफ्नो माताजीलाई समाउन दिनुभयो, त्यति नै बेला माताजीले आशीर्वाद दिनुभएछ, स्याबास बाबु, तिमीले विश्व विजय गर्नेछौ। त्यो चक्कुमा के रहस्य रहेछ भने विवेकानन्दजीले त्यो सुधार्नेपट्टि धारपट्टि चाहिँ आफूले पक्रिनु भएछ अनि बिँडपट्टि आफ्नो मातालाई समाउन दिनुभएछ। यसको नाम हो संस्कार। प्यारे सुन्दर साथी, ना बैठ सके बिरहने सोए सकिन रोए, सुत्न सक्दैनन्, आँखा बन्द हुँदैन। दिन दोहेला घडोए निगम पण रैणी त केमे नजाए, रात्रि त कसै गरी पनि कट्दैन, किनभने रात्रिको समयमा आफ्नो स्वजनको प्रियतमको याद बढी आउँछ। किनभने दिनमा हाम्रो वृत्तिहरू 10तिर जान्छ, तर रात्रिको समयमा हाम्रो वृत्ति एकैपट्टि जाने हुने भएकोले गर्दाखेरि ज्यादा ध्यान लाग्छ नि, यादले ज्यादा तडपाउँछ, उनी सुत्न पनि सक्दिनन्। एउटा उदाहरणको लागि एउटा घटना म हजुरलाई सुनाउँछु, रामायणको घटना छ। जब हनुमानजी सीतालाई खोज्नको लागि भनेर जानुभयो, लङ्कामा प्रवेश गर्नुहुन्छ, त्यति बेला हनुमानजी सूक्ष्म रूप धारण गरेर जानुभएको थियो। कहाँ लगेर रावणले राखेको छ थाहा छैन। विभिन्न महलहरूमा जानुभयो, अन्तिममा रावणको अन्तःपुरमा पस्नुभयो। जस्तो रामले वर्णन गर्नुभएको थियो सीताको, त्यो स्वरूपसँग ठ्याक्कै मिल्ने एकजना अत्यन्त सुन्दरी युवती सुतिरहेको देख्नुभयो हनुमानजी। अनि एकचोटि झुक्किनु पनि भयो, सीता यिनै त होइनन्। फेरि हनुमानजीले बुद्धि लगाउनु भयो, जो आफ्नो पतिसँग अलग भएर तडपेर बसेकी छे ऊ यसरी राति सुत्न सक्दिन, त्यसैले यी सीता होइनन् भनेर अन्यत्र जानुभयो। सोए सकेन रोए राज पृथ्वी पाउ दापके निकसिया विद होई। यो पृथ्वीलाई नै आफ्नो पाउले चरणले पैतालो मुनि किल्चेर नाग्न सक्ने ताकत राख्छन् यस्ता घायल विरहीन आत्माले। आठौं जाम विरहिणी जब सास लियो हुक्क हुक्क, पत्थर काले ढिग हुए सो भी हुए टुक टुक। आठौं जाम भनेको अष्ट प्रहर, आठै प्रहर। जब रुँदा रुँदा आँसु सिद्धिन्छ अनि हुक्क हुक्क हुन्छ नि। यो दशा देखेर यी सुहागिन आत्मा विरहीन आत्माले यति विरह गरेछन्, छेउमा बस्ने कालो पत्थर दिलवालाको पनि मुटु पग्लेछ। यो भयो विरहको लक्षण। अब एउटा प्रश्न छ, यस्तो विरहको सघन दशामा इन्द्रावती आत्मा डुब्नुभयो, उहाँको प्राणको रक्षा कसरी भयो? जब यो अन्तिम अवस्थामा आई सास निक्लिने अवस्था छ, त्यति बेला पनि शरीरमा आत्मा कसरी अडियो? आश पिया पास बाँध्यो विश्व। त्यो शरीरबाट आत्मा निक्लेर गएन, किनभने आशाको कारणले गर्दाखेरि। विरहबाट प्रेम उत्पन्न हुन्छ। जब प्रेम उत्पन्न हुन्छ तब प्रियतम मिल्नुहुन्छ। दुःख ते विरह उपजे विरहे प्रेम ईशक, ईशक प्रेम जब आयो तब नेहेचे मिलिए हक। दुःखबाट विरह उत्पन्न हुन्छ, विरहबाट प्रेम प्रकट हुन्छ, प्रेम प्रकट भए पछाडि प्रियतम पासमै हुनुहुन्छ। त्यसैले अगाडि गएर प्रेमकै प्रकरण राख्नुभयो। इश्क बडा रिसवन में ना कोई इश्क समान, एक तेरे इश्क बिना उड गई सब जहान। सबैभन्दा ठुलो नै इश्क छ, यानि कि प्रेम छ। प्रेमभन्दा ठुलो अर्को छँदै छैन। परमात्मा भन्दा अर्को ठुलो केही छ? जब परमात्मा भन्दा ठुलो अर्को केही छैन भने प्रेम भन्दा ठुलो अर्को केही छैन, किनभने प्रेम नै परमात्मा, परमात्मा नै प्रेम। प्रेमलाई पनि शब्दले वर्णन गर्न सक्दैन, लक्षणबाट मात्रै जान्ने हो। प्रेमको अनुभूत हुँदाखेरि लक्षण के हुन्छ अरे भने नयनम गलदश्रु धारया वदनम गद्गदरुद्धया गिरा। प्रेमको अनुभूति हुँदाखेरि आँखामा आँसु आउँछ अनि बोल्दा बोल्दै वाक प्रस्फुटन हुन सक्दैन, घाँटीमै शब्द अड्किन्छ, बाहिर निस्किँदैन। यो प्रेमको लक्षण हो। महामती प्राणनाथ महाराज किरन्तन ग्रन्थमा भन्नुहुन्छ, कहाँ भयो जो मुख थे कयो जब लग चोट न निकसी फोट, प्रेम बान तो ऐसे लगत है अंग होत है टुक टुक। धनुष बाण हुन्छ, वचन बाण हुन्छ, नजर बाण हुन्छ, धेरै बाण हुन्छ। त्यो मध्ये एउटा अर्को बाणको कुरा गर्नुभयो, प्रेम बाण। धनुष बाण लाग्दा के हुन्छ, प्रेम बाण लाग्दा के हुन्छ? धनुष बाण लाग्यो भने चाहिँ जहाँ लाग्छ त्यहीँ घाउ हुन्छ। प्रेमको बाण लाग्यो भने चाहिँ त्यो प्रेमको बाण लाग्छ हृदयमा, तर सारा अङ्ग प्रत्यङ्ग टुक्रा टुक्रा हुन्छ। त यस्तो घायल भएको बखतमा, प्रेमको सघन दशामा डुबेको बखतमा इन्द्रावती आत्माले प्रेमको चर्चा चाहिँ कसरी गर्नुभयो? प्रेरणाजी महाराज भन्नुहुन्छ, पिवना प्रेम और मगन ना होना इश्क औरों ही मुश्किल। म यस्तो प्रेमी हुँ जसले प्रेमको मदिरा पिउँछु अनि होसमा बस्छु, किनभने प्रेमको मदिरा पान गर्नेहरू होसमा हुँदैनन्। मदिरा पान गर्ने होसमा भयो भने मदिरा पिएको हुँदैन, उनीहरू बेहोसीमै मस्त हुन्छन्। तर म यस्तो प्रेमी हुँ जसले प्रेमको मदिरा पिउँछ अनि होसमा बस्छ। किनभने म प्रेमको नशामा डुबेर स्तब्ध भएर बसेँ भने न त म एक शब्द बोल्न सक्छु, न म एक पाइला हिँड्न सक्छु, न त मेरो शरीरले कुनै कर्म गर्छ। यदि म त्यो प्रेमको पान गरेर पनि मस्त भएर बसेँ भने 12,000 सुन्दर साथीको जागनी कसले गर्छ? बोलो श्री प्राणनाथ प्यारे की। यही विरहले प्राणनाथजी महाराजको हृदयबाट एउटा उद्गार निस्कियो, धोरिडा मामु के तारी धुसरी। प्राणनाथजी महाराज अहमदाबाद जाँदै हुनुहुन्थ्यो, साबरमती भन्ने नदीको किनारमा पुग्नु भएछ। एउटा बैलगाडामा चढ्नु भएको थियो, अगाडि गोरु थियो, पछाडि चढ्नु भएको छ। अनि अगाडि बस्ने चालकले गोरुलाई पिट्दो रहेछ लट्ठीले। त्यति मात्रै होइन, गोरु हिँडेन भनेर सुईले घोच्दो रहेछ। बाटो अप्ठ्यारो थियो, बालुवा थियो, हिलो थियो, चक्का फसेको थियो। गोरुको काँधमा घाउ पनि रहेछ, गोरुको काँधमा जोतारो छ, नाक बाँधिएको छ, सिङ बाँधिएको छ। अनि पछाडि बस्ने चालकले निर्ममतापूर्वक त्यो गोरुलाई पिटिरहेको छ। यो देखेर हृदय रसायो। इन्द्रावतीको मुखबाट तुरन्तै चौपाई प्रकट भयो, धोरिडा मामु के तारी धोसरी बाटडी विस्मिरे गाडी भारभरि, धोरिडा मामु के तारी धोसरी। यो बाडीमा ध्वनि छ, बसिहाल्नु है। यो बाडीमा के छ? ध्वनि छ। ध्वनि भनेको गहिरो व्यङ्ग अर्थलाई ध्वनि भनिन्छ। हे गोरु भन्दाखेरि हे इन्द्रावती आत्मा भन्दै हुनुहुन्छ। त्यो गोरुको काँधमा जुवा थियो, त्यसै गरी मेरो काँधमा पनि जिम्मेवारीको जुवा छ। त्यो गोरु बन्धनले बाँधिएको थियो, त्यसै गरी म पनि मेरो सद्गुरुको बन्धनले बाँधिएको छु। त्यो गोरुको काँधमा घाउ थियो, त्यसै गरी मेरो हृदयमा पनि घाउ छ। के घाउ छ? हम क्यौ न देखे धामको अपनी जो भी तकै त। यदि म परमधामको सखी हो भने मैले परमधामको दर्शन किन पाउन सकिरहेको छैन? यो घाउ हृदयमा छ। अनि गोरुलाई भन्नुहुन्छ, हे गोरु त फसिस, तेरो काँधमा जुवा आयो तेरै स्वभावको कारणले गर्दा, तैँले तान्न सक्थिस्, त्यही भएर त तेरो काँधमा जुवा आयो। सद्गुरु महाराजले म इन्द्रावती भित्र अंकुर देख्नुभयो, त्यही भएर मलाई जागनेको जिम्मेवारी आयो। गोरुलाई भन्नुहुन्छ, हे गोरु, जबसम्म तैँले यो गाडालाई लक्ष्यमा पुर्याउँदैनस् तबसम्म त्यो जिम्मेवारीबाट त मुक्त हुन सक्दैनस्। त्यसै गरी आफूलाई भन्नुहुन्छ, हे इन्द्रावती, जबसम्म 12,000लाई तिमीले जागृत गर्दैनौ तबसम्म तिमी पनि आफ्नो जिम्मेवारीबाट मुक्त हुन सक्दैनौ। त्यसैले भन्नुभयो कलश ग्रन्थमा, सब साथ गरौँ आपसा तोमै जागी प्रमाण। म मेरा सारा सुन्दर साथहरूलाई जबसम्म जागृत गर्दिन तबसम्म म आफू जागृत भएको हुँदैन, म आफू समान बनाउँछु भन्नुभयो। इन्द्रावती समान भनेको इन्द्रावतीको हृदयमा 25 पक्ष परमधाम छ। सारा सुन्दर साथहरूको हृदयमा जबसम्म 25 पक्ष परमधामको झाँकी उतार्न सक्दिनँ तबसम्म म इन्द्रावती नै होइन भनेर भन्नुभएको छ। प्यारे सुन्दर साथी, त्यस्तो खालको प्रेमी हुनुहुन्छ उहाँ, मदिरा पान गरेर पनि होसमा बस्ने। प्रेमको ठाउँ ठाउँमा चर्चा छ। परिक्रमा ग्रन्थमा पहिलो प्रकरणमा छ, अन्तिममा पनि प्रेमको अङ्ग वर्णन भनेर वर्णन गर्नुभएको छ प्रेमको विषयमा। अनि यहाँ कलश ग्रन्थमा भन्नुभयो, इश्क बडारे सब नमे ना कोई इश्क समान, एक तेर इश्क बिना उड गई सब जहान। प्रियतमको प्रेम बिना उनको लागि संसार छैन। जब प्रियतमको प्रेम छ तब संसार छ। एउटा मेलामा कुनै बच्चा हरायो भने आफ्नो आमालाई उसले खोजिरहेको हुन्छ, आमा आमा भनिरहेको हुन्छ नि। त्यति बेला कसैले खेलाउना ल्याएर दियो भने त्यो खेलाउना पनि बच्चाले तिरस्कार गर्छ। मिठाई लगेर त्यो बच्चालाई कसैले खान दियो भने पनि त्यो मिठाईलाई रद्द गर्छ त्यो बच्चाले। त्यो बच्चालाई चाहिएको छ आमा, उसलाई खेलाउन चाहिएको छैन, मिठाई चाहिएको छैन। जब आमा मिल्नुहुन्छ नि तब चाहिँ खेलाउन पनि चाहियो, मिठाई पनि चाहियो। आमा छैन भने खेलाउन पनि छैन। त्यसै गरी प्रियतमको प्रेम छैन भने दुनियाँ पनि छैन। यो स्थितिमा चाहिँ सुहागिन हुन्छ। नाही कथनी इश्क की और कोही कथियो जिन। प्रेमको कुनै चर्चा छैन, शब्दमा प्रेमलाई नल्याऊ भन्नुभयो। जो कदी आवे मिनी शब्द तो चौधे तबक करे रद्द। यदि प्रेमबाट शब्द व्यक्त भयो भने, शब्दबाट प्रेम व्यक्त भयो भने 14 लोक रद्द भयो। यानि कि हामीले प्रेमलाई मोहभित्र ल्यायौँ, किनकि प्रेम भनेको शब्दातीत छ। शब्द भनेको शून्य निराकारमा गएर विलीन हुन्छ, किनकि इच्छा शक्तिबाट सात रङहरू उत्पत्ति भएका छन्। सारा शब्दहरू ध्वनिहरू इच्छा शक्तिबाट उत्पन्न भएको हुन्। शब्द चाहिँ निराकारमा गएर लीन हुन्छ, प्रेमले चाहिँ त्यो निराकारलाई रद्द गरेर अगाडि निक्लिन्छ। इश्क तो आगे चल गया, शब्द समाना शून्य भन्नुभयो। अब राज्यलाई प्राप्त गर्नको लागि विरह एउटा माध्यम भयो, राज्यको प्राप्तिको लागि प्रेम अर्को एउटा मार्ग भयो। तर ती सबै कुरा हुनको लागि अर्को एउटा चिज चाहिन्छ, त्यो नभई हुँदैन भन्नुभयो प्राणनाथजीले। चाहे कृपाको प्राप्ति होस्, चाहे प्रेमको प्राप्ति होस्, चाहे विरहको प्राप्ति होस्, कसलाई प्राप्त हुन्छ त्यो सारा खजाना? जो सम्बन्धी छ उसलाई। पूरी मेहर जित हक की तित और कहाँ चाहिए त हक मेर तित हो तै जित असल है निशवत। परमात्माको कृपा भयो भने के चाहियो? केही चाहिएन। जहाँ कृपा छ त्यहाँ सबै थोक छ। तर कृपा कसलाई हुन्छ? असल है निशवत, जहाँ असल सम्बन्ध छ त्यहाँ नै परमात्माको कृपा हुन्छ। एउटा हुन्छ बन्धन, अर्को हुन्छ सम्बन्ध। बन्धन र सम्बन्धमा के फरक छ भने बन्धन चाहिँ बाँध्दा बाँधिन्छ, खोल्दा खोलिन्छ। सम्बन्ध चाहिँ एकचोटि बाँधिन्छ अहिले अनि कहिले पनि खोल्दैन। जब सम्बन्धी हुन्छ नि राज्यको, तब राज्यको कृपा हामीलाई प्राप्त हुन्छ। एउटा विदेश गएको व्यक्ति घर फर्किने बेला भएको रहेछ, अनि आफ्नो पत्नीले चाहिँ कस्तो व्यवहार गर्दै रहेछन् भनेर सरप्राइज दिने विचार भएछ। अनि रातिको समयमा घर पुगे, अनि उनले भने, ढोका खोल, म पारीको बटुवा हुँ, मलाई भोक लागेको छ, बाँस चाहियो। घरभित्र बसेकी पत्नीले भनेछिन्, बटुवालाई बाँस छैन हजुर, खानेकुरा पनि छैन, किनकि हामी घरमा एक्लै छौँ, हजुर नचिनेको मान्छेलाई बाँस दिनु हुँदैन, हाम्रो परम्परा संस्कारमा त्यही भनिएको छ। उनले भने, होइन, मलाई भित्र बस्न दिनु पर्दैन, म यहीँ पिँढीमा भए पनि बस्छु, बस्न दिनुहोस्। उनले भने, पिँढीमा पनि बस्न मिल्दैन, किनकि घरमा कोही पनि छैन। ल ठिकै छ, म गोठमा गएर बसौँला, तर खान त देऊ। अर्कै स्वरमा भन्दैछन् बाहिरबाट पतिले पत्नीलाई। पत्नीले भन्यो, खान पनि केही छैन। अरे बिहानको बासी त होला, त्यो पनि छैन। मलाई केही भए पनि खान दिनुहोस् भनेर जिद्दी गरिसके पछाडि भित्रबाट भनेछिन्, बिहानको एउटा बासी रोटी छ, त्यो खाने भइदिन्छु।
हुन्छ त्यही भए पनि म खान्छु, तर म ढोका खोलेर दिन्न, झ्यालबाट दिन्छु भनेछिन्। हुन्छ म झ्यालैबाट समाउँछु भनेर झ्याल खोलेर हेर्दा त आफ्नै पति पो छ। तुरन्त ढोका खोलेर भित्र पतिलाई स्वागत गरेर भनेछिन्, हजुरको लागि म के बनाऊ, भोजन बनाऊ कि रोटी बनाऊ कि फल ल्याऊ कि? पतिले भनेछन्, अघि भर्खरसम्म भनेको होइन, केही पनि छैन, अन्न पनि छैन, रोटी पनि छैन। उनले भनेछिन्, त्यो पारी नचिनेको बटुवाको लागि पो केही छैन त, हजुर मेरो पति हुनुहुन्छ, हजुरको लागि त सबै छ। यो केले गरायो? सम्बन्धले गरायो। त्यसैले यहाँ के भन्नुहुन्छ, सम्बन्ध मूलको मै त पाउ पल छोड्यो नजाए। त्यो मूल सम्बन्धलाई म छोड्दैन। मूलको महत्व छ। मूल फुटेर उम्रेको पानी कहिल्यै सुक्दैन, चैतको खडेरीमा पनि सुक्दैन, तर वर्षा भएर भल बगेको पानी सुक्न सक्छ। हामीसँग मूलसँगको सम्बन्ध सनातन समयदेखि चलेर आइरहेको छ। हामी मूल बागा भन्छौँ, मूल अद्वैत भन्छौँ, हामी मूल स्वरूप भन्छौँ, मूल वतन भन्छौँ। मूललाई हामी कहिल्यै छोड्दैनौँ। जसले मूललाई पक्रिन्छ नि ऊ सुरक्षित हुन्छ। कबीरजीले जाँतो पिसेको उदाहरण दिनुभएको छ। जाँतो पिस्दाखेरि बीचको मानीको वरिपरि बसेका अन्नहरू पिसिँदैन। किन पिसिएनन्? उनीहरूले मूललाई छोडेनन्। जसले मूललाई छोड्यो उनीहरू अन्न पिसिएको जस्तो पिसिन्छन्। त्यसैले अब मलाई छलको बलले पनि केही गर्नेवाला छैन, त्यो मोहलाई त मैले कहिले उडाइसकेँ। सम्बन्ध मूलको मै त पाउ पल छोड्यो न जाए, सम्बन्ध मूलको मै त पाउ पल छोड्यो न जाए। अब छल बल मोहे कहाँ करे, अब छल बल मोहे कहाँ करे, मोह आदते दियो उड़ाए। सम्बन्ध मूलको मैं तो पाँव पल छोड्यो न जाए, सम्बन्ध मूलको मैं तो पाँव पल छोड्यो न जाए। दर्द जो तेरे दुला कर डर्यो सबना, दर्द जो तेरे तुला कर डर्यो सबना, पर आस न छोड़े जीव को करने तुम बिना। संबंध मूल को मैं तो पाँव पले छोड्यो न जाए। अब छल बल मोहे का करे, अब छल बल मोहे का करे, मोह आदते दियो संबंध मूल को मैं तो पाँव पल छोड्यो न जाए, मैं तो पाँव।
1700को समयमा विक्रम सम्वतमा इन्द्रावती आत्माले विचार गर्नुहुन्छ। सद्गुरु भन्नुहुन्छ कि म परमधामको सखी, त्यो निर्मल आत्मा धाम की इन्द्रावती उत्पन्न, मैले सद्गुरुको वचनलाई विश्वास गरेको छु। तर सद्गुरु महाराज परमधामको आत्मा, म पनि परमधामको आत्मा, सद्गुरु महाराजले परमधाम देख्ने, मैले किन नदेख्ने? तब उहाँले विचार गर्नुभयो, पर हममे हे अवगुण तिस वास्ते अन्तराए, ममा केही अवगुण होला तब त मैले देखिन। इन्द्रावती आत्माले विचार गर्नुभयो, किनभने कहिलेकाहीँ दोष आफ्नै हुन्छ, देखिँदैन। कहिलेकाहीँ धुलो आँखामा हुन्छ, हामी ऐना पुछिरहेका हुन्छौँ। ममा अवगुण होला भनेर आफ्नो अवगुण खोज्नको लागि हिँड्नुभयो। घरमा भएका सारा बहुमूल्य पदार्थहरू, सामग्रीहरू सद्गुरुको चरणमा लगेर बुझाइदिनु भयो। वस्त्र आभूषणहरू जति पनि थिए ती सारा सद्गुरु महाराजको चरणमा लगेर सुम्पिदिनु भयो। यहाँसम्म कि फुलबाईले लगाउनु भएको गहना समेत लिएर गएर सद्गुरुलाई सुम्पिनु भयो। यी चिजहरू बाधा अवरोध बनेर मेरो साधनामा कमी भएको छ कि भन्ने ठान्नुभयो उहाँले। त्यति मात्रै होइन, बजारमा गएर मनलाई परीक्षण गर्नुहुन्छ, मेरो कुन आकर्षक वस्तुमा मन लाग्छ भनेर, तर कुनै पनि वस्तुमा मन लागेन। हे मन त कसरी अब मान्छस् भनेर मनलाई गाली गर्नुहुन्छ। यति मात्रै होइन, बाटोमा हिँड्दै गर्दाखेरि उताबाट कोही प्रियजन आयो, साथी आए, बाटो मोडेर हिँड्नुहुन्थ्यो। किनभने संसारको व्यक्तिसँग भेट भए पछाडि कुरा संसारकै हुन्छ, त्यो थाहा छ मलाई। उहाँ राज्यसँगको अन्तरङ्ग प्रेममा डुब्नु भएको छ, त्यो बाधा बन्न सक्छ कि भनेर बाटो मोडेर हिँड्नुहुन्थ्यो। यो साधनामा बस्दाखेरि शरीर कस्तो भएछ भन्दाखेरि पहेँलो भएछ, किनकि बाहिर कुनै अवगुण नदेखे पछाडि मेरो शरीरै अवगुणले सम्पन्न छ भन्ने ठानेर शरीरलाई भोजन दिन कम गर्नुभयो। उतरते आहार घटाइया रैया पेशे भर दोए, बल घटा इन्द्रियनका सुख चला आकार सोहे। उहाँले एक भागलाई 16 भाग लगाउनुहुन्थ्यो अनि दुई भाग मात्रै लगाउनुहुन्थ्यो। मेरो शरीरमा भोजनले दिने पोषणबाट प्राप्त भएको ऊर्जा संसारमा खर्च नहोस्, यो ठानेर भोजन कम्ती गर्नुभयो। तब शरीर कमजोर हुँदै आयो अनि आँखाबाट अश्रुधारा बग्दछ बलिन्द्र। नैनौ नीर झरत हे जबलौ चर्चा धाम। परम धामको चर्चा सुन्दाखेरि अनायस आँखाबाट आँसु झर्दछ। चर्चा कथा तो तेने गई जो आप रोए रोबराए। चर्चा त्यही हो जसमा भन्नेवाला पनि रुन्छ अनि सुन्नेवाला पनि रुन्छ। यस्तो अवस्थामा उहाँले आफ्नो शरीरलाई नै सुकाउन खोज्नु भएको थियो, आफ्नो शरीरलाई नै अन्त्य गर्न खोज्नु भएको थियो, शरीरमाथि कठिन कसौटी लगाउनु भएको थियो, तर पनि प्राणको रक्षा गर्नुभयो राज्यले। उहाँ भन्नुहुन्छ, मैं तो अपना दे रही पर तुम ही राखियो जिउ। मैले त आफूले आफूलाई मिटाउन खोजेको थिएँ, तर तपाईले नै मेरो प्राणलाई रक्षा गरेर राखिदिनु भयो। त्यही भएर दुईटा कुराको यहाँनिर द्वन्द्व चल्यो। एउटा विरहको द्वन्द्व चल्यो, विरहको आक्रमण, अर्को आशाको। आशा र विरहको झगडा चल्यो। त्यो आशा र विरहको झगडाले, त्यो द्वन्द्वले ग्रसित हुनुभयो। दर्द जो तेरे दुल्हा कर डार्यो सब नाश। जब दुल्हाको दर्द आउँछ नि सारा कुराहरू नष्ट हुन्छन्, संसार खरानी तुल्य हुन्छ। तर त्यो संसारलाई खरानी बनाउने विरहले पनि मेरो जीवलाई खरानी बनाउन सकेन, किनकि मेरो जीवसँग मिलनको आशा छ। त्यही भएर भन्नुहुन्छ, लागि लडाईँ आपने एक विरह दुजे आश। विरहले संसारमा बस्न दिँदैन, आशाले संसार छोड्न दिँदैन। यो झगडा प्रेमको लक्षणमा रास ग्रन्थमा पनि भन्नुभयो नि, आनन्दे रोता रमिए एम जेने कहिए ते लक्षण प्रेम। एकापट्टि विरह छ, अर्कोपट्टि आनन्द छ। विरह किन छ? कि प्रियतम पासमा हुनुहुँदैन। आनन्द किन छ? पासमा हुनुहुँदैन, आशमा त हुनुहुन्छ नि। हो, यो आशाले संसार छोड्न दिँदैन, किनकि यो संसारमा यो सपनाको वजुदलाई धारण गरेर धनी मिलनको जो आनन्द छ त्यो चाहिँ परमधाममा पनि सम्भव छैन सुन्दर साथी। किनकि परमधाममा बिछोड छँदै छैन, वियोग छँदै छैन। यो संसारमा आएर यो परदेशमा धनी मिलनको आनन्द चाहिँ दुर्लभ छ। त्यो दुर्लभ आनन्दलाई म गुमाउन चाहन्न, त्यही भएर शरीरमा टिकेर बस्नुभएछ प्यारे सुन्दर साथी। स्वदेशको महत्व विदेश गए पछाडि मात्रै थाहा हुन्छ र विदेशमा कुनै सम्बन्धी भेट्यो भने त्यसको महत्व बढी हुन्छ, स्वदेशमा त छँदैछ नि आनन्द। त यो स्थितिबाट मलाई कसले निकाल्नुभयो भन्दा मेरो राज्यले निकाल्नुभयो। मेरो राज्यले के गर्नुभयो? बाहिरबाट विरहले पिट्नुभयो। जसरी त्यो माटोको भाँडो बनाउने कुमालेले त्यो माटोको भाँडोलाई, घैँटोलाई मोङ्रोले बाहिरबाट फुट्ने गरी पिट्छ, तर भित्रबाट अर्को हातले थामी पनि राखेको हुन्छ। त्यसै गरी संसारको विरह दिनुभयो, तर भित्र इलमको मजबुतीले सख्त हृदयलाई बनाउनु भयो र प्राण छुट्न दिनु भएन। अन्तिममा भन्नुहुन्छ, तुम आए सब आइया दुःख गया सब दूर। सबैले दोहोऱ्याउनुहोस् त, यो चौपाई कति सुन्दर चौपाई छ। धेरैलाई आउँछ पनि होला यो चौपाई। तुम आए सब आइया दुःख गया सब दूर। विदेशमा गएको पतिले घरका श्रीमतीहरूलाई भनेछ, उदाहरण अलिक पुरानो है, जेठी तिमीलाई के ल्याइदिउँ? जेठीले भनेछिन्, मलाई त एउटा सुनको सिक्री ल्याइदिनु। ओके, सुनको सिक्री आयो जेठीलाई। माइली तिमीलाई के ल्याइदिनु? मलाई आइफोन ल्याइदिनु, 17 प्रो म्याक्स होइन। त्यसले चाहिँ टिकटक बनाउँदाखेरि पनि फिल्टर हालेर राम्री देखाउँछ नि त। माइलीलाई आयो के? आइफोन। कान्छीलाई सोधेको, कान्छी तिमीलाई के ल्याइदिउँ? मलाई केही ल्याइदिनु पर्दैन, हजुर भए पुग्छ। अब उनी आए, जेठीले के पाइन्? सिक्री पाइन्। माइलीले आइफोन पाइन्, कान्छीले सर्वस्व पाइन्। आखिर कान्छी भनेको कान्छी हो, नभई दुईजना हुँदाखेरि तिमीलाई ल्याउँथे भनेर खुसी पारेछ। तुम आए सब आइया, स्वर्ग आयो भने स्वर्ग मात्रै आयो, वैकुण्ठ पनि आएन, निराकार पनि आएन, बेहत्त पनि आएन, परमधाम पनि आएन। वैकुण्ठ आयो भने वैकुण्ठ मात्रै आयो, परमधाम आएन। तर परमधाम आयो भने चाहिँ स्वर्ग वैकुण्ठ सबै त्यही परमधामभित्र आयो। इतै शून्य, इतै वैकुण्ठ, इतै प्रकट पूर्ण पार ब्रह्म। किनकि राज्य आए पछाडि सबै थोक आएन त। त्यही भएर भन्नुहुन्छ, तुम आए सब आइया दुःख गया सब दूर, कहे श्री महामती ये सुख क्यों कहूँ जो उदया मूल अंकुर, मूल अंकुर उदय भएको सुख म कुन शब्दले वर्णन गरौँ। त प्यारे सुन्दर साजी, समय पुरा भइसकेको छ, तर हाम्रो द्वितीय वक्ता परम पूज्य गुरुजी उहाँले बाणीको मर्मलाई कतै पनि मर्न नदिकन शास्त्र प्रमाणको साथमा चर्चा गर्नुहुन्छ। हजुर सबैलाई थाहा छँदैछ। तर त्योभन्दा पूर्व एउटा सानो जानकारी हजुरहरू समक्ष म राख्दैछु। यो प्राणनाथ सेवा आश्रमको स्थापनाको प्रसङ्गमा गुरुजीले प्राय भनिरहनुहुन्छ कि ढकाल बुबालाई गुरुजीले सोध्नु हो कि तपाई धाम गइसके पछाडि यहाँनिर बाणी चर्चा नहोस्, तपाई धाम गइसके पछाडि यहाँ सत्सङ्ग नहोस्, सुन्दर साथीले बाणी पढुन् कि नपढुन्? ढकाल बुवाले भन्नुभएछ बाणी किन नपढुन्, पढ्नुपर्छ, सत्सङ्ग हुनुपर्छ, त्यसो भए जग्गा चाहिँ किन नदिएको त भनेर गुरुजीले भन्नुभयो। तब ढकाल बुबाबाट त्यो जमिन प्राप्त गरे पछाडि स्थापना भयो यो मन्दिर विक्रम सम्वत 2059 सालमा। त्यस पछाडि निरन्तर परम पूज्य गुरुजीले दिन रात एक गरेर मेहनत गरेर यसलाई फलाउँदै फुलाउँदै अगाडि बढाउनु भयो। अनि हाम्रो इच्छाराम बुबाले बीचमा भन्दै हुनुहुन्थ्यो, यहाँ बाणी चर्चा पनि भयो 5 वर्षसम्म। त्यस पछाडि विशेष कारणले गर्दाखेरि त्यो प्रसङ्ग अगाडि बढ्न सकेन। तर राज्यको कृपाले सुनिल शास्त्री महाराजजीलाई पठाउनु भएछ अनि त्यो बाणी प्रशिक्षणको कार्यक्रमले निरन्तरता पायो। उहाँले 3 वर्ष चलाउनु भएछ। अनि मैले पनि रायगढमा गएर तालिम लिएँ बाणीको तालिम पुरा गरेर नेपाल फर्किँदाखेरि काठमाडौँबाटै बाणी प्रचार गर्नुपर्छ भन्ने मेरो पहिल्यैदेखिको सपना थियो र त्यसै सन्दर्भमा म काठमाडौँ आएँ। अनि हाम्रो कमला पराजुली दिदीको नेतृत्वमा एउटा अनलाइनमा कार्यक्रम चलिरहेको थियो। त्यसमा मैले बाणी चर्चा गर्दाखेरि त्यो बाणी चर्चा परम पूजनीय गुरुजीले पनि यहाँ आश्रममा बसेर सुन्नुभएछ एक दुईवटा क्लास। अनि गुरुजीले यहाँ भन्नुभएछ कि बाणीको सही अर्थ गरेका छन् भानुले, बाणीको सही मर्मलाई उद्घाटन गरेको छन्, उनीबाट बाणी सिक्नु भनेर गुरुजीले सिफारिस गर्नुभयो त्यति बेला। र गुरुजीको वचनलाई शिरोधार्य गरेर यो मन्दिरमा बाणी चर्चाको लागि भनेर बोलाउनु भयो मलाई। र त्यति बेला मैले भौतिक क्लासै चलाएँ 2-3 महिना जति। त्यस पछाडि कोरोना पनि शान्त भइसके पछाडि सुन्दर साथीहरू आफ्नो घर घरमा व्यस्त हुनुभयो। अनि महिनामा एक दिन भेला भएर गुरुजीलाई टिको टालो गर्ने भन्ने उहाँहरूको योजना थियो र त्यो पनि चल्यो 2-3 महिनासम्म। अब काठमाडौँमा आउँदाखेरि म कस्तो अवस्थामा आएको थिएँ सुन्दर साथी भने, मलाई घरबाट मेरो मातापिताले गाडी भाडा दिनुभएको थियो। अनि मेरो दिदीले खाता खोल्नु है भनेर 5000 रुपैयाँ दिनुभएको थियो। यो चाहिँ नमासै खाता खोल्नु भन्नुभएको थियो दिदीले। त्यो स्थितिमा म काठमाडौँ आएको थिएँ। अब सुन्दर साथीहरूको कृपाले गर्दा 2-3 महिनामा मैले 1-1.5 लाख रुपैयाँ पैसा मेरो व्यक्तिगत जम्मा पारेँ र त्यो खातामा राखेँ। र पछि मैले विचार गरेँ म बाणीको चर्चा गर्छु। बाणीको चर्चा गरेर सुन्दर साथीहरूले दक्षिणा भनेर बाणीको नाममा दिएको रकमलाई मैले व्यक्तिगत रूपमा प्रयोग गर्नु हुँदैन भनेर मेरो आत्माले भन्यो। अनि पछाडि सुन्दर साथीहरूले जो जो मासिक रूपमा सङ्कल्प गरेर बाणी चर्चामा बसेको भनेर जो सेवा दिनुहुन्छ त्यसलाई एउटा खाता खोलेर अलग्गै राख्ने अनि राज्यकै कार्यमा खर्च गर्ने भन्ने सुरुवात गर्दै जाँदा त्यसलाई व्यवस्थित गर्नको लागि एउटा समूह चाहिने भयो र त्यो समूह चिदानन्द समूह भनेर खोलियो र मेरा नजिकका अभिन्न सुन्दर साथीहरू त्यो समूहमा समितिमा बस्नुभयो र उहाँहरूले मलाई सङ्कल्प भनेर गरेर गुरु दक्षिणा भनेर दिएको रकम त्यही समूहमा राखिएको छ। र म स्वयंले पनि मैले कति कमाउने मात्रै मैले पनि केही न केही राज्यको लागि दिनुपर्छ भन्ने भाव राखेर महिनाको जति सुन्दर साथीले जम्मा गर्नुहुन्छ त्यति नै रकम मैले पनि त्यो खातामा जम्मा गरेको छु। अब त्यो रकम जम्मा हुँदै हुँदै जाँदाखेरि हाम्रो भूमेथलीमा परम पूजनीय गुरुजीकै कृपाले गर्दाखेरि एउटा आश्रम अगाडि बढ्दैछ, त्यसमा मलाई राज्य महाराजले गोठालो बनाउनु भएको छ। गुरुजीकै हातबाट मैले त्यो शिलान्यास गराएँ त्यहाँ। अनि त्यो निर्माणाधीन जो भवन छ त्यसमा हाम्रो चिदानन्द समूहको तर्फबाट रु 5 लाखको सेवा भएको छ। र अहिले राज्यको कृपाले गर्दाखेरि 1.25 करोड खर्च भइसकेको छ त्यो भवन बन्नको लागि। र सुन्दर साथीहरू र विभिन्न सहयोगी संस्थाहरूबाट त्यहाँ सेवा पनि भइरहेको छ, त्यो पनि राज्यकै कृपा हो। र यो सारा गतिविधिहरू प्राणनाथ सेवा आश्रम कोटेश्वरमा म बसेर भइरहेको छ। मैले जे जति गरेँ, जे जति सुन्दर साथीहरूको हृदयमा बाणीको प्रचार गर्न सकेँ, त्यसको प्लेटफर्म पनि यो कोटेश्वर मन्दिर नै हो। र यो सारा कुराहरूले गर्दाखेरि मेरो शिरमा कोटेश्वर मन्दिरको ठुलो ऋण छ र म यो ऋण मेरो जीवन रहेसम्म तिर्न पनि सक्दिनँ। तर यो कोटेश्वर सेवा आश्रमको लागि धेरै गर्ने इच्छा छ मलाई, तैपनि गुरुजी स्वयं उहाँका 4000 भन्दा बढी शिष्यहरू छन्। गुरुजीका शिष्यहरू कोही मन्त्रालयका सचिव छन्, गुरुजीका शिष्यहरू उद्योगपति छन्, गुरुजीका शिष्यहरू बिजनेसम्यान छन्, गुरुजीका शिष्यहरू देश विदेशमा गएर सक्षम बनेर गुरुजीलाई सेवा पठाइरहनुहुन्छ। त्यो गुरुजीको मेहनत परमात्माले दिँदै हुनुहुन्छ। तर हामी समूहले महिनामा एक दिन यहाँ कार्यक्रम गर्छौँ र यहीँबाट बाणी प्रशिक्षण हुन्छ। बिहान अहिले पनि जुममा 125 भन्दा तल कहिल्यै हुनुहुन्न सहभागीहरू। त्यसरी हामीले यही मन्दिरबाट प्रशिक्षण अगाडि बढाइरहेका छौँ। र यसै सन्दर्भमा यो प्रशिक्षणको उपलब्धि के पनि भयो त भन्दाखेरि हिजो अस्ति बाइजुराज समितिले राष्ट्र स्तरीय हाजिरी जवाफ प्रतियोगिताको आयोजना गर्यो र त्यो आयोजनामा कोटेश्वर समूहबाट, कोटेश्वरको बाइजुराज समितिबाट जानुभएका दिदीबहिनीहरूले राष्ट्र स्तरको हाजिरी जवाफ प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभयो। त राज्य महाराजको कृपाले गुरुजीको आशीर्वादबाट यो सारा कार्य भइरहेको छ। र यसै सन्दर्भमा त्यो चिदानन्द समूहबाट यो मन्दिरको लागि थोरै केही सेवा गरौँ भन्ने इच्छा भएकोले गर्दाखेरि अनि मैले दिदीबहिनीहरूलाई सोद्धाखेरि उहाँहरू साह्रै खुसी भएर कोटेश्वर मन्दिरको लागि अझै धेरै गर्नुपर्छ भन्ने भाव राख्नु भएको छ। र यहाँ एउटा फिल्टरको योजना भएको छ र त्यो फिल्टरमा 50 लिटर पानी चिसो आउने, 50 लिटर पानी तातो आउने, त्यो फिल्टरको सेवाको लागि भनेर हाम्रो समूहको तर्फबाट रु 51,000 को सेवा दिएका छौँ। र त्यो समूहको नेतृत्व गरिरहनु भएको छ परम सेवाभावी, उहाँभित्र अत्यन्तै धेरै गुरु श्रद्धा छ। र हाम्रो चिदानन्द समूहकी अध्यक्ष उहाँ मेरो प्रेरणाको स्रोत पनि हुनुहुन्छ आदरणीय सम्झना विष्ट कार्कीज्यू। र गुरुजीको दीक्षा उहाँले लिनुभएको र उहाँको जागनी गुरुजीले नै गर्नुभएको हो, हाम्रा गुरुजीले। र गुरुजीले रोप्नु भएको बिरुवा जो छ साह्रै फस्टाएर आएको छ, उहाँले नेतृत्व गरिरहनु भएको छ। सम्झना विष्ट कार्कीज्यू एकचोटि उठेर सबैलाई प्रणाम गरिदिनु होला। त्यसै गरी यो समूहमा सचिवको पदमा हुनुहुन्छ किर्तिपुरमा बसेर, धेरै राज्यको कृपा उहाँमाथि छ। उहाँ मेडिकल व्यवसायी हुनुहुन्छ, उहाँ अत्यन्तै इनर्जेटिक हुनुहुन्छ। बिहानदेखि बेलुका 10 बजीसम्म उहाँको ड्युटी छ, तर साह्रै ऊर्जा छ उहाँभित्र। राज्यको प्रेममा पनि अति उहाँ अगाडि हुनुहुन्छ। यस्तै शोभा केसीजी उहाँ सचिव हुनुहुन्छ। म यो अत्यन्तै बहुमूल्य समयमा धेरै समय नलिँदै हाम्रो सचिवज्यूले त्यहाँ एउटा सम्मान पत्र तयार पार्नु भएको जस्तो मैले बुझेको छु। म हाम्रा समूहका दिदीबहिनीहरूलाई गुरुजीको कर कमलबाट रुमाल ओढाएर हामी हजुरलाई आशीर्वाद दिँदैछौँ र गुरुजीको हात हजुरहरूको शिरमा मात्रै पर्दा पनि, गुरुजीको हात हजुरको शिरमा मात्रै पर्दाखेरि पनि धेरै आशीर्वाद गुरुजीको मिल्नेछ। किनकि गुरुजी भनेको ज्ञानमा त चल्ता फिर्ता तीर्थमा त गुरुजी कृष्ण प्रसाद सापकोटा गुरुजी जतिको अहिले नेपालमा छैन अर्को। म के अर्थमा भन्दैछु भने शास्त्रले के भनेको छ भन्नु, शास्त्रोक्त प्रमाण सुन्नुहोस्। यस्यात्मबुद्धि कुणपे त्रिधातु।